सिमलताल घटनाले चकनाचुर पार्यो विकास र करिश्माको जोडीको सपनालाई। विकासको फोटोग्राफर हुने सपना त्रिशुलीमै बिलाइ भयो। दर्शकबिनहरू, विवाह गरेको १ वर्षमै विशाल र करिश्माको जोडीलाई दैवले चुडायो। विकास र करिश्मा नारायणघाटमा कोठा भाडामा बस्थे। साँझको खाना सँगै खाएर श्रीमतीसँग बिदा मागेका विकासलाई काठमाडौँ नपुग्दै सिमलताल पहिरोले बेपत्ता पार्यो। विकास एक फोटोग्राफर हुन्। उनी काठमाडौँमा बिहेको फोटा खिच्न आफ्नो साथीसँग वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जल बसमा चढेका थिए। विशाल चोकबाट चढेका उनी सिमलतालको पहिरोले बगायो। उनले बाइक बेचेर क्यामेरा किनेका थिए। उता उनकी श्रीमतीले सँगै खाना खाएर श्रीमान विशाललाई काठमाडौँ पठाइन्। उनले आज नजानुस्, रातिमा भोलि जानुहोला भनेर भनेकी त रहेछन्, तर उनी मेरो काम छ भोलिको भनेर त्यहाँबाट हिँडेका रहेछन्। उनी बिहान उठिन् र मोबाइल खोलेर हेर्दा बस त्रिशुलीमा खसेको समाचार देखिन् र हत्तनपत्त विशाललाई फोन लगाइन्। फोन लागेन। उनी छाँगाबाट खसे जस्तै भइन्। केही समयपछि विशाल त्यही बसमा रहेको थाहा पाएपछि उनी बेहोसी भइन्। अहिले उनी बेला बेला मूर्छित हुँदै विशाल भन्छिन्। विशालका 3 भाइ थिए। विशाल घरको कान्छो भाइ हुन्। उनका दाजुले विशालको शवलाई आफ्नो भाइको खुट्टा हेरेर पहिचान गरेका थिए। विशालको शव पहिचान भइसकेको छ। दर्शकबिनहरू, विशालको फोटोग्राफर हुने सपना त्रिशुलीले चकनाचुर पारिदिएको छ। साह्रै दुःखदायी घटनाले अहिले सबैलाई दुखित बनाएको छ। लापत्ता बस अझैसम्म पत्ता लागेको छैन। त्रिशुलीमा डुबेको दुईवटा बस अझै पत्ता लागेको छैन भने बेपत्ता यात्रीहरू अझैसम्म भेटिएका छैनन्। केही शवहरू भारतको वाल्मीकि नहरसम्म रहेकोले खोजी कार्य फराकिलो बनाइएको छ। उता बङ्गलादेशबाट तालिम प्राप्त एपिआई प्रहरीबाट सोनार क्यामेरा, जुन क्यामेराले 30 मिटर तलसम्म वस्तुको आकार पत्ता लगाउने क्यामेराले खोजी कार्य गरिरहेका छन्। नेपालले भारत र बङ्गलादेशसँग पनि सहयोग मागेको छ। त्रिशुलीमा लापत्ता भएको दुईवटा बस र यात्रीहरू खोजिदिन भारत र बङ्गलादेशसँग सहयोग मागेको हो। दर्शकबिनहरू, अहिलेसम्मको दुःखदायी घटना यो सिमलताल घटनाले अहिले देश नै शोकमा छ। आफन्तहरू त्रिशुलीको किनारमा भाविल अवस्थामा छन्। दर्शकबिनहरू, सिमलताल घटनाबारे नयाँ जानकारी पाउनको लागि हामीसँग जोडिनुहोला। धन्यवाद।